दर्शकवृन्द नमस्कार। आज साउन महिनाको अन्तिम शुक्रबार झापाको शिवशताक्षीको धार्मिक तथा पर्यटकीय क्षेत्र शताक्षी धाममा मानिसहरू बिहान सबेरैदेखि गइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। सबैजना हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। च्यानल नजिकै रहेको बेल आइकनमा अल गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला र कुन ठाउँबाट हेर्दै हुन्छ हामीलाई लेखेर पठाउन भने अवश्य नबिर्सिनु होला। आज साउन महिनाको अन्तिम शनिबार झापाका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमध्ये शिवशताक्षीको शताक्षी धाम, त्यसै गरेर चिल्लागढ धाम, दोमुखा धाम, त्यसै गरेर झापाको संसारमा रहेको अर्जुनधारा धाम, काठमाडौँको भक्तपुरमा रहेको चाङ्गुनारायणको मन्दिर, गोसाइकुण्ड, स्वयम्भू, बौद्ध लगायतका धार्मिक तथा पर्यटकीय अनुष्ठान तथा विद्यापीठहरूमा र मन्दिरहरूमा चाहिँ पर्यटकहरूको र आन्तरिक तथा बाहिर क्षेत्रका आगन्तुकहरूको प्रशस्त मात्रामा उल्लेख्य रूपमा उपस्थिति भएको छ। र चाहिँ विशेष गरेर यो साउन महिनाको अन्तिम सोमबार रहेको छ। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यता दोकान गर्ने भनेर आएको, रहर लागेर नरु नजा नजा भन्दै थियो।
रहर लागेर दोकान गर्न आउनुभएको होइन?
हजुर हजुर, माईबाट।
कहाँबाट आउनुभएको छ? माइतबाट।
हजुर हजुर, पहिलोचोटि त होइन, सालै पछि आउँछु तर लास्टमा।
पहिलोचोटि आउँदै हुन्छ? अनि तपाईँ यो ठाउँमा चाहिँ व्यापार गर्न आउनुभएको कति वर्ष भयो?
त्यो त एकदिन मैले त राखिनँ हौ एका त।
तपाईँ पहिलोचोटि आउँदा शताक्षी धाम कस्तो थियो?
विकितै थियो, अहिले त एकदम विकास भइरहेछ, राम्रो भइरहेछ। हामीलाई पनि हाराबारा हेर्न पनि आकाशित राम्रो शिवलिङ्गहरू छन्, शिवजीहरू छन्, मठ मन्दिरहरू राम्रा छन्, सजी सजाउ।
अनि तपाईँको व्यापार व्यवसाय चाहिँ कस्तो भइरहेको छ यति बेला?
राम्रै छ, ठिकै छ। हामीले आएदेखि गरिरहेका छौँ।
हजुर
अब अहिलेलाई चाहिँ भरे सुमुनमा अब के कसो हुन्छ त्यो जानिँदैन।
हजुर।
अहिले चाहिँ अब साधारण हुँदैछ।
यो शताक्षी धाममा आउने महानुभावहरूलाई यति बेला के भन्न चाहनुहुन्छ?
एकदम गुड भन्न चाहन्छु। अब उहाँहरू भक्तजनहरू आउनुभयो, हामीलाई पनि शोभा बढाइदिनु भयो, हाम्रो पनि यसो व्यवसाय भयो होइन। अनि त्यसले गर्दा म चाहिँ उहाँहरूलाई एकदम धन्यवाद।
अझै के के कुराहरू भइदियो भने चाहिँ यो शताक्षी धाममा अझै राम्रो हुनेछ, तपाईँलाई के लाग्छ?
अब धाराहरू बनिँदैछन्, मठ मन्दिर बनिएका छन्। अब अझै त अब पौवापाती यसो त्यस्तै होला नि। अब यहाँभन्दा विकास हुन्छ र हुँदैन होला।
हुन्छ, गर्दाखेरि त हुने हो नि होइन?
गर्दा अब गौशालाहरू बनिएका छन्, ठुल्ठुला मठ मन्दिर हुँदैछन्, अझै राम्रो भएर फलोस् फुलोस्।
ल ल, तपाईँको नाम पनि भनिदिनु न।
मेरो खिनमाया रिजाल हो।
ल भरे हेर्नु होला शताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु। दर्शकबिन, हामी शताक्षी धाममा छौँ यति बेला। यहाँ धेरै महानुभावहरू आउनु भएको छ। उहाँहरू सबैलाई म सम्पूर्ण स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
हजुर नमस्कार सर।
तपाईँलाई आज यो सोमबारको अन्तिम सोमबार शताक्षी धाममा हार्दिक स्वागत गर्न चाहन्छु सर। तपाईँको परिचय पाउन।
मेरो चाहिँ शिशिर ब्राह्मण, मेरो घर शिव शताक्षी 10।
हजुर, माइदाल।
हजुर,
यो शताक्षी धाममा तपाईँ आउनुभएको कति वर्ष भयो?
म त यो बाल्यकालदेखि नै यहीँ हुर्केको भनौँ। यहाँको बाँदरहरू भन्दा नि मैले धेरै यो ठाउँलाई चिनेको छु।
पहिलोचोटि तपाईँ शताक्षी धाम देख्दा कस्तो थियो?
शताक्षी धाम पहिलोचोटि देख्दाखेरि जङ्गलको बिचमा एउटा टाकुरा जस्तो थियो,
हजुर, अहिले धेरै परिवर्तन भयो।
अहिले धेरै परिवर्तन भएको छ भनौँ न।
अझै के के कुरा भइदियो भने चाहिँ यहाँ थप सुविधा र विकास हुन्छ? के के कुराको चाहिँ आवश्यकता महसुस गर्नुभएको छ?
यहाँनिर के के कुरा भन्दाखेरि पनि एउटा सानो सुझाव छ।
हजुर, भनिनु ल, धाम समिति र गौशाला समितिले यति बेला भन्न सक्नुहुन्छ।
यहाँनिर हामी केटाकेटीदेखि नै आइरहेको कुरा हो है। अनि अहिले इन्टरनेट चाहिँ हाम्रो एउटा अभिन्न अङ्ग भएको छ।
हजुर,
त्यो चाहिँ एउटा यहाँ सानो टावरसम्म कतैबाट आयो भने हामी
यहाँ इन्टरनेटको व्यवस्था छ तर सारिएको छ, उता अगाडि लगिएको छ,
होइन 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 इन्टरनेट भन्दा पनि एनसिएल टावर, एनटिसी टावर हामी यहाँ आउँदाखेरि आउँदैन, जिरो छ। मान्छे हरायो फोन गर्नु पर्यो भने फोन छैन, नेटवर्क समस्या छ।
नेटवर्कको समस्या छ।
त्यति चाहिँ समस्याको समाधान भयो भने हामी नगरवासी अथवा यहाँ आउने सम्पूर्ण भक्तजनहरू चाहिँ लाभान्वित हुन्छौँ कि भन्ने हाम्रो एउटा सानो कुरा हो। हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन। तपाईँहरू पनि बोल्नुहुने हो? ल, यहाँ दिदी आउँदै हुन्छ, दिदीसँग छोटो कुराकानीलाई जोड्न चाहन्थेँ म, तर यहाँ गाई चाहिँ सडकको बिचमै छ र सबैले हेर्न सक्नुहुन्छ। ल, भरे हेरिदिनु होला च्यानलमा, म भिडियोलाई सार्वजनिक गर्नेछु। र यहाँ महानुभावहरूको आउने क्रम बढ्दै गएको छ। ल, यहाँ एकजना दाई हुनुहुन्छ, छोटो कुराकानीलाई जोड्न चाहन्छु, अलिक यतापट्टि आउनु ल।
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुरलाई
हजुर कहाँबाट आउनुभएको छ?
हजुर, म शिव शताक्षी 10बाट यहीँनिर।
बाहिरबाट आउनुभएको छ। यो सताक्षी धाममा आइरहँदा के कुरा चाहिँ अझै यहाँ भइदिए राम्रो हुन्थ्यो लाग्छ तपाईँलाई?
म मेरो जन्म यहीँ भएकाले यो शिव शताक्षी देखिरहेको, यहीँबाट हुर्किरहेको, यहाँ आइरहेको, वर्षेनी आउने भन्दा नि कुनै फुर्सद समयमा आइबसेको हुनाले यहाँनिर सबैभन्दा समस्या चाहिँ अब यो तीर्थ तीर्थ के केमा अब भिड हुन्छ नि त यहाँनिर।
हजुर हजुर हजुर
हजुर, यहाँ भिड हुँदाखेरि अब कोही मान्छे हराउँछ, नानी बालकहरू हराउँछन्, त्यसको लागि अब कुनै प्यारेन्ट्सहरूलाई कल गर्नु पऱ्यो भने, यता गर्नु पऱ्यो भने नेटकै समस्या छ यहाँनिर।
हजुर।
एउटा नेट एनसेलको नभए एनटिसीको टावर यहाँनिर लगाउनु पाए यो ठाउँमा अनि मान्छे सान्छे हराउने जस्तो समस्याहरू यसो कम हुन्छ कि भन्ने छ। साथसाथै अरू यहाँनिर पार्किङको एरियाहरू पनि ठिकै छ, पार्किङ गर्ने जङ्गल छ।
अहिले बाटोमा धेरै गाडी राखिरहेको छ, यहाँ पार्किङको सुविधा अलिक अव्यवस्थित भएको हामीले महसुस गऱ्यौँ।
हजुर, त्यही त पार्किङ। हजुर,
र यो ठाउँमा चाहिँ अझै के भइदिए राम्रो हुन्थ्यो तपाईँलाई लाग्छ कि यहाँको स्थानीय सरकार, यहाँको धाम विकास समिति, गौशाला समिति, यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँ एकजना सचेत नागरिक हुनुहुन्छ।
म सचेत नागरिक भए तापनि यहाँनिर पार्किङको एरिया यो जब हामी आउँदैछौँ त्यतिखेर आउने जाने जुन लर्को जुन गाडीको अवस्था, गाडी पार्किङ गर्ने अवस्था परैदेखि बनाउँदा हुन्छ कि यहाँनिर लिएर व्यवस्थित तरिकाले गर्ने हुन्छ कि भन्ने कुराहरूलाई चाहिँ सुझाव दिन चाहन्छु।
हवस् त, सताक्षी धाममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल जय हर हर महादेव।
र भरे हेरिदिनु होला। दर्शकवृन्द, हामी यति बेला धार्मिक तथा पर्यटकीय क्षेत्र सताक्षी धाममा छौँ, जहाँ धेरै वर्ष पहिले यहाँ बरपिपल देखेको ठाउँमा आँपका ठुला ठुला रुखहरू थिए। आज त्यो परिवर्तन हुँदै गएको छ र यहाँ धेरै टाढाबाट महानुभावहरू आउनुभएको छ। आज चाहिँ सताक्षी धाममा आउनुभएको छ,
म 12 दशी 7बाट।
12 दशी 7बाट आउनुभएको।
हजुर,
पहिलोचोटि आउँदै हुन्छ?
यो मेरो तेस्रोचोटि हो।
पहिलोचोटि आउँदा सताक्षी धाम कस्तो लाग्यो तपाईँलाई?
पहिले यहाँ बाटो यो पिच रोड बनेको थिएन, अहिले जस्तो जुन सुविधाहरू थियो त्यस्तो थिएन।
हजुर,
हामी त्यति बेला हिँड्दै पनि आएको थियो यसरी गाडी, अहिले जस्तो अटोहरूको सुविधा पनि थिएन धेरै 8-9 वर्ष अगाडि। त्यसो अहिले आउँदाखेरि चाहिँ सजिलो रहेछ।
अहिले आउँदा बाटोमा पार्किङहरू भइरहेको छ होइन, सवारीलाई लिएर आउन निकै अप्ठ्यारो भइरहेको छ।
हजुर हजुर।
यहाँको सम्बन्धित निकाय, प्रशासन कार्यालय, ट्राफिक कार्यालय र सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्यो भने अब जस्तै हिँडेर पहिले जुन तरिकाले आइन्थ्यो र त्यो अहिलेको हिसाबले भन्नु हो भने अहिले जुन मान्छेको पहिलेको माहौल भन्दाखेरि अहिले भक्तजनहरूको सङ्ख्या पनि बढ्दो छ, जुन प्रकारले यातायातहरूको सुविधाले जस्तो गर्दाखेरि।
हजुर हजुर हजुर।
अनि त्यो एक प्रकारको लागि ठिकै हो, जस्तै हामी सर्वसाधारण जनता अथवा भक्तजनहरूको लागि चाहिँ धेरै राम्रो हो।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै।
यहाँ महिला दिदीबहिनीहरू चाहिँ यति बेला यहाँ कलश यात्रामा आउनुभएको छ, पैदल यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू सबैजनाले हेरिदिनु होला। यहाँको गौशाला समिति, यहाँको धाम विकास समिति तथा स्थानीय सरकार र नगरपालिका सबै सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक रहेको छ। सवारीहरूलाई चाहिँ व्यवस्थित तरिकाले पार्किङ गरेर राख्ने व्यवस्था मिलाउन हामी प्रशासन कार्यालय, ट्राफिक प्रहरीहरू र यहाँको स्थानीय सरकार र धाम विकास समितिलाई पनि अनुरोध गर्न चाहन्छौँ। चौबारीमा हो। अनि कोसँग आउनुभएको? अटोमा। ल, यहाँ हाम्रो स्थानीय क्षेत्र शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 धौलेचोकबाट पनि महानुभावहरू आउनुभएको छ। यहाँ उहाँहरू सामान खरिद गरिरहनु भएको छ। सानी बहिनी पनि हुन्छ। बहिनीको नाम के हो? कहाँबाट आउनुभएको? धौलेचोकबाट आउनुभएको। केमा आउनुभयो त? अटोमा आउनुभयो। अनि सताइस धाममा आउँदा यति बेला चाहिँ कस्तो लागिरहेछ तिमीलाई? राम्रो लागिरहेछ। र यहाँ महानुभावहरूको आउने क्रम बढ्दै गएको छ। यहाँ चाहिँ फलफुलका पसलहरू राखिएको छ, हामी देख्न सक्छौँ। यहाँ एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई छोटो कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार, कहाँबाट आउनुभएको?
नमस्कार हजुर, नमस्कार। हामीहरू अर्जुन धारा 11 बिर्तामोड।
अर्जुनधाराबाट आउनुभएको होइन? आज त संसारको अर्जुनधारामा पनि धेरै भक्तजनहरूको उपस्थिति होला।
भक्त त धेरै छन्।
तर नजिकैको तीर्थस्थल हुँदा हुँदै सताक्षी धाममा नै आउनुभयो नि, किन आउनुभएको?
अब यहाँ चाहिँ नयाँ ठाउँ होइन, कस्तो रहेछ के रहेछ, यहाँको परिवार भाषाहरू, मान्छेहरू, यहाँको वातावरण के रहेछ, यो बुझ्नलाई हामीहरूलाई इच्छा थियो, आएको पहिलोचोटि।
हजुर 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 हजुर। पहिलोचोटि आउनुभएको, कस्तो लागिरहेको छ त यति बेला?
हजुर, एकदम रमाइलै लागिरहेछ, शीतल भइरहेछ, मिरमिर पानी आइरहेछ, रमाइलो भइरहेछ।
हजुर, तपाईँको नाम भनिदिनु न।
मेरो नाम लक्ष्मण सिंगौरे हो, विश्वकर्मा।
आज यो तपाईँहरूको संसारको अर्जुनधारा जलेश्वर धाममा चाहिँ कति भक्तजनहरू आउनुहुन्छ?
त्यहाँ भक्तजनहरू
योभन्दा प्रशस्तै मात्रामा भिड हुन्छ कि यत्तिकै हुन्छ?
त्यहाँ प्राय गरेर मान्छेहरू अब भिड योभन्दा नि ज्यादै हुन्छ, जहिले तहिले त्यहाँ भिडै हुन्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि आज यस ठाउँको प्राङ्गणमा आइपुग्यो, कस्तो होला के होला, एकदम उत्साह हामीलाई हाँसी खुसी कस्तो पाइएला त आज संसारमा के के रहेछन् त, यहीँ रहेछन् देवदेवताहरू भनेर हामीहरूलाई आज गौरव लागेर आउँदैछौँ।
हजुर। उत्साह जोस जाँगरमा हुनुहुन्छ। हजुर हजुर। यो ठाउँमा आउने आन्तरिक तथा बाहिर क्षेत्रका पर्यटकहरू जो भक्तजनहरू यो ठाउँमा भ्रमण गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई धन्यवाद, सबैलाई राम्रो होस्, उहाँहरूले चिताको काम पुगोस्। हामी कहाँ टाढा टाढाबाट आएकाहरू भाइ बहिनीहरू, बा आमाहरू सबैलाई सबै शान्ति होस्, सबैको मनमा कल्पना के गराउनु भएको छ सबैलाई पुरा होस्।
हवस् त, हाम्रो धार्मिक पर्यटकीय क्षेत्र सताक्षी धाममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि।
भरे हेरिदिनु होला, हामी भिडियोलाई देखाउनेछौँ सताक्षी दर्शन युट्युब च्यानलमा।
हवस् हवस्, हजुर हजुर, ल ल ल ल।
ल, यहाँ पण्डित बा आउनु भएको छ, नमस्कार।
नमस्कार, म कमल 3 केर्खा,
कहाँबाट आउनुभयो? हजुर, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति आइदिनु न। ल, तपाईँको परिचय दिनु न यति बेला।
विष्णुप्रसाद गुरागाई, कमल 3 केर्खा बजार, झापा।
हजुर, तपाईँको ठेगाना? केशव बजारबाट आउनुभयो, खाली खुट्टा आउनुभएको छ।
हजुर हजुर।
यो खाली खुट्टा हिँडेर आइरहँदा चाहिँ के फाइदा हुन्छ?
फाइदा एउटा परम्परा अनुसार चप्पल जुत्ता लाएर मन्दिर द्वारभित्र प्रवेश नगर्नु भन्ने प्रचलन थियो।
हजुर,
अर्को भनेको अलिकति एक्सर्साइज कष्ट गरेर भगवानको दर्शन गर्ने, पुकार स्तुति गर्दा चाहिँ मनोकामना पूर्ण हुन्छ कि भन्ने विश्वास छ।
विश्वास छ। सताक्षी धाममा तपाईँ आउनुभयो कति वर्ष भयो?
धेरै वर्ष भयो।
तपाईँ पहिलोचोटि सताक्षी धाममा आउँदाखेरि सताक्षी धाममा कस्तो थियो?
सतासी धाम अहिले जस्तो थिएन।
थिएन है? के के कुरा थिएन?
मठ मन्दिर नै थोरै थियो होइन, अनि अब त्यसै शिलाहरूलाई पुज्ने जाने गरिन्थ्यो।
हजुर हजुर
अहिले भनेको चाहिँ अब टनक्कै मठ मन्दिरहरू तयार छन् होइन।
हजुर हजुर। अझै यो ठाउँमा चाहिँ के भइदिए राम्रो हुन्थ्यो तपाईँको विचारमा?
अनि
जहाँ बाटोमा आउँदा सवारी पनि पार्किङको व्यवस्था सडकमै भएको हामीले देख्यौँ।
हजुर
जहाँ आउनलाई पर्यटकहरू जो सवारी लिएर आउने महानुभावहरू निकै अप्ठ्यारो स्थितिको महसुस जो कोहीले गर्नुभएको छ।
हजुर,
यहाँको सम्बन्धित निकायले तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
यो पार्किङ व्यवस्था मिलाए चाहिँ राम्रो हुने थियो।
राम्रो हुन्थ्यो।
अनि पैदल यात्रुलाई आउने जाने पनि सहज हुने थियो।
हजुर
पार्किङ व्यवस्था भए कहाँ पार्किङ गर्ने के गर्ने भन्ने कुरो दुविधा हुने थिएन।
हजुर।
अनि मान्छे ढुक्क भएर आउने, पार्किङको व्यवस्था छ भएर उनीहरू पनि ढुक्क भएर नि आउने थिए।
हवस् त, आफ्नो समय दिनुभयो, भरे च्यानलमा हेरिदिनु होला। हामी सताक्षी दर्शनमा भिडियोलाई सार्वजनिक गर्नेछु। दर्शक महानुभावहरू, म यति बेला सताक्षी धाममा छु। यहाँ अझै पनि स्थानीय तथा बाहिर क्षेत्रबाट आउने श्रद्धालु भक्तजनहरूको उल्लेख्य मात्रामा उपस्थिति यहाँ हामी देख्न सक्छौँ भने सडकमै गाईबस्तुहरू पनि रहेका छन् र बाहिर क्षेत्रबाट आउनुहुने महानुभावहरूले गाईबस्तुलाई चाहिँ यहाँ फलफुलहरू खान दिइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटालाई दिएपछि अर्कोले पनि खाना मागिरहेको छ र यहाँ खाइरहेको अवस्था
कहिले काहीँ त आफू पनि दिँदै भिडियो बनाउनु पर्छ क्या।
हो। अलिअलि सिमसिम पानी पनि परिरहेछ। यहाँ दाइ पनि सताक्षी धाम घुम्नलाई आउनु भएको छ।
दर्शन गरिहेरी आइयो होइन, एकदम रमाइलो।
अनि कस्तो लागिरहेको छ सताक्षी धाममा घुम्न आउनु भएको छ?
आज चाहिँ पूर्वको पशुपतिनाथ भनेर चिनिएको सताइस धाम है, सोचेभन्दा धेरै चाहिँ दर्शनार्थी आउनु भएको छ आज।
हजुर। अनि अहिले आइरहँदा बाटोमा सवारीहरू जहाँसुकै पार्किङ गरेर आउने महानुभावहरूलाई अलिकति असहज भएको छ।
तकरिबन हामी चाहिँ अलि पहिले आएकोले त्यो भोग्नु परेन, अहिले चाहिँ अलि समस्या भयो अरे भन्ने कुरो आइरहेको छ।
सम्बन्धित निकायलाई तपाईँ जागरुक नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अलि समयमै ध्यान दिए भए यो स्थिति आउने थिएन कि भन्ने कुरो हो होइन, अलि ढिला भयो कि भन्ने बुझाइ भयो। धन्यवाद है, धन्यवाद।
हवस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला पानी पनि परिरहेको छ। यहाँ अलिकति व्यवस्थापन पक्ष चाहिँ फितलो भएको हो कि जस्तो जो कोहीले महसुस गर्न सक्नुहुन्छ सताक्षी धाममा यति बेला।